कृत्रिम आहारा भनेको चाहिँ अब जस्तो महको आहारा के भयो?
मेन आहारा
नेचुरल आहारा, प्राकृतिक आहारा के भयो? पुष्परस भयो, पोलेन भयो, ठिक छ। अब त्यो चाहिँ उसले चाहिँ प्रकृतिबाट आफ्नो इच्छाले वातावरण अनुकूल हुँदाखेरि गएर ल्याउने कुरा त छँदैछ। कहिलेकाहीँ अफ सिजन हुन्छ नि त, पानी परिदिन्छ होइन, एकदमै गर्मी हुन्छ, चिसो महिना लाग्छ, ठन्डी हुन्छ। त्यति बेला त हामीले मौरीलाई पनि सक्रिय बनाइराख्नको लागि र उसलाई चाहिँ त्यो खानाको चाहिँ अभाव नहोस् भन्नको लागि चाहिँ कृत्रिम आहाराहरू दिइन्छ कि है त। दुईटा कारणले, एउटा चाहिँ खानाको अभाव नहोस् होइन, र अर्को कुरा भनेको चाहिँ मौरीले गर्ने क्रियाकलापमा चाहिँ उसलाई चाहिँ निष्क्रिय नहोस्, ऊ चाहिँ सहभागी भइरहोस्, काम गरिराखोस् भन्नको लागि यो दुईवटा उद्देश्यले चाहिँ हामीले कृत्रिम आहारा दिन्छौँ है त।
अभाव नहोस्।
तपाईँहरूले गर्ने अथवा दिने गरेको कृत्रिम आहारामा के पर्छ? के दिने गर्नुभएको छ? चिनी पानी, अरू
चिनी पानी हजुर।
त्यही हो म्याडम।
यो पुस्ने चाहिँ के हो?
ओ त्यो भित्र छ।
ल अब लेख्नुहोस् है। अब सक्नेहरूले लेख्नुहोस्, नसक्नेले सुन्नुहोस् है।
कापी र कलम ल्याउनु।
हिजो कापी फिर्ता आउँछ नि फेरि मैले।
नम्बर दिनु।
को हो र? सकियो।
ल हेर्नु है, कृत्रिम आहारामा चाहिँ हामीले विशेष गरी मौरीलाई तिनवटा खानेकुरा चाहिँ दिनुपर्छ है। एक नम्बरमा चाहिँ तपाईँहरूले प्र्याक्टिसमा ल्याएको चिनी चास्नी दिन पर्यो, यसलाई चाहिँ हामीले सुगर सिरप पनि भन्छौँ होइन।
चिनी चास्नी के
अर्को चाहिँ तपाईँहरूले यो प्र्याक्टिसमा ल्याउनु भएको छैन, क्यान्डी ल्याउनु भएको छ र छैन, यो क्यान्डी पनि दिन जरुरी हुन्छ।
ल्याएको छैन।
र अर्को भनेको कृत्रिम पोलेन। पोलेन त बिरुवाबाट ल्याउने भयो नि त मौरीले होइन, सिजनमा त ल्याउने भयो नि त। हिजो हामीले कुन कुनबाट पोलेन ल्याउँछ, कुन कुनबाट रस ल्याउँछ भन्ने कुरा पनि मोटामोटी हजुरहरूलाई जानकारी गरायौँ।
क्यान्डी
तर हामीले चाहिँ कृत्रिम रूपमा पनि त्यो अफ सिजनको समयमा हामीले बनाएर पनि दिन सकिन्छ भन्ने हिसाबले यो तिनवटा कुराहरू चाहिँ हामीले कृत्रिम आहाराको रूपमा चाहिँ मौरीलाई दिन सकिन्छ है त। त्यसको लागि चाहिँ हामी सुरुमा चिनी चास्नीमा जान्छौँ है त। चिनी चास्नीमा चाहिँ चिनी चास्नी भन्दा बित्तिकै त्यहाँ के चाहिने भयो?
पोलेन
चिनी त चाहिने भयो।
पानी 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 चाहियो।
अब झोल दिने भनेपछि त पानी चाहियो हो कि होइन? जस्तो अहिले तुलसीजीले यो प्रयोग गर्नुभयो नि होइन, यो प्रयोग गर्नुभयो नि, यसको नाम चाहिँ आहारदानी,
आएर
आरदानी हजुर।
ठिक छ। यसलाई चाहिँ तपाईँले बजारमा जानुभयो भने फिडर भनेर माग्दा पनि हुन्छ,
फिडर फिडर
ए
ठिक छ, फिडर होइन।
फिडर फिडर।
अब यो चाहिँ अहिले तुलसीजीले अब 7-8 वर्ष अगाडि कहिले किन्नुभयो हो, धेरै भयो होइन, यो बलियो पनि भयो। अहिले बजारमा चाहिँ यसको चाहिँ अलिकति परिष्कृत रूपमा चाहिँ धेरै नयाँ पनि आएका छन्। जस्तो तुलसीजीले यो प्रयोग गर्नुभएको छ, यो प्रयोग गर्दा पनि राम्रो छ, यो यहाँ बनाउन पनि सकिन्छ, लोकल लेभलमा बनाउन पनि सकिन्छ होइन।
सकिन्छ
र अहिले चाहिँ प्लास्टिकको पनि आउँछन् कि, अलि हलुका खालका
ए
प्लस
प्लास्टिकका पनि पाउँछन्। तर यो प्रयोग गर्दाको फाइदा के हुन्छ भने यसमा चाहिँ भित्रपट्टि धार धार जस्तो हुन्छ। यदि हामीले फिडर राख्यौँ, पानी चिनी पानी राख्यौँ भने चाहिँ मौरीहरूले खाँदाखेरि नडुब्न पनि सक्छन् होइन, त्यो स्ट्रिपमा टेक्न मिल्छ क्या तिनीहरूले।
ए
तर हामीले प्लास्टिकको प्रयोग गऱ्यो भने त त्यो त अलि स्लिपरी हुन्छ नि, त्यो चिप्लो हुन्छ।
स्लिप हुन्छ, स्लिप हुन्छ, स्लिप।
त्यो भइसके पछाडि तपाईँहरूले चाहिँ यो भोरी चिनी चास्नी राख्नुभयो भने यसमा चाहिँ सफा छेस्काहरू चाहिँ तलदेखि माथिसम्म पर्ने गरेर 4-5वटा राखिदिनु भयो भने अनि मौरीहरू डुबेर नमरुन् भन्नको लागि उनीहरूलाई चाहिँ त्यो राखिदिएको के एउटा टेक्ने आधार पनि राखिदिनु भयो भने राम्रो हुन्छ, ठिक छ।
हजुर
अब यसको लागि चाहिँ यसमा चाहिँ राखेको छ चिनी चास्नी है।
हजुर।
अब यसमा चाहिँ चिनी र पानीको मात्रा, अब नर्मल सिजन छ भनेको नर्मल समय छ, धेरै गर्मी पनि छैन, धेरै चिसो पनि छैन, ठिक्क खालको मौसम छ भने चिनी र पानी यसमा चाहिने भनेको के चाहियो? चिनी पानी एक भाग एक भाग, ठिक छ।
पानी एक एक
एक
जस्तो एक गिलास पानी प्रयोग गर्नुभयो भने एक गिलासै
एक गिलास चिनी।
चिनी
चिनी प्रयोग गर्नु पर्यो। अब एकदमै धेरै चिसो समय छ भने 2 भाग चिनी अनि 1 भाग पानी ठिक हो तुलसीजी?
धेरै चिसो भयो भने
दुई एक हो।
बेस गरी जाडो र गर्मी भएको बेला यो दुई भाग एक भाग भन्नुभन्दा नि आधा चिनी आधा पानी दियो भने जुन समयमा नै उपलब्ध हुन्छ है।
ए सजिलो।
त्यो सजिलोको लागि दियो।
सजिलो तरिका चाहिँ नि आधा पानी र आधा चिनी दियो भने जुन समयमा दिँदा नि फरक पर्दैन।
जाडो समयमा चाहिँ तपाईँको दुई भाग चिनी एक भाग पानी, किन भन्दाखेरि त्यो जम्न सक्छ के, त्यो कडापन नहोस् भन्नको लागि पनि हामीले यो चाहिँ मिलाउन जरुरी छ कि मात्र है त। त्यस पछाडि अलिक गर्मी, एकदमै बेसी गर्मी भएको समयमा चाहिँ फेरि यो चाहिँ एक भाग अनि यो दुई, ठिक छ।
1 2
अथवा यो तपाईँहरूलाई सम्झिन अलिकति गाह्रो खालको लाग्यो भने यो एक एकै गरिदिनुहोस्, सजिलो है त।
आधा आधा गर्दा सजिलो हुन्छ त।
तर कडापनको लागि त्यो नजमोस् भन्नको लागि चाहिँ अब चास्नी भनेपछि त पातलो हुनु पऱ्यो नि त, लिक्विडै हुनु पऱ्यो, तरल हुनु पऱ्यो।
लिक्विड हुनु पर्यो।
तरल हुनु पर्यो।
त्यो हिसाबले चाहिँ यो मात्रा मिलाउन सक्यो भने अझ राम्रो, सकिँदैन भने यही चिनी र पानी यसरी गर्ने।
राम्रो।
अब यो बनाउने तरिका भनेको चाहिँ के हुन्छ भने पहिला पानीलाई तपाईँहरूले उमाल्नुहुन्छ होइन, उमालेर त्यो नसेलाउँदै मनतातो भनिन्छ नि हामीले, मनतातो भन्दा अलिकति बढी तातो हुँदाखेरि अनि त्यो चिनीलाई
हजुर।
चिनी घोलिदिने।
हालेर घोलेर अनि त्यसपछि फिडरमा राखेर अनि यो फिडरलाई चाहिँ भित्रपट्टि त्यो फ्रेमको साइडमा राखेर अनि दिने।
गरे।
अनि त्यो डम्मी बोर्डको प्रयोग छ नि, डम्मी बोर्डको प्रयोग गरिन्छ होइन।
हजुर हजुर।
अब किन गरिन्छ भने फ्रेमहरू सुरुमा त हाम्रो भरेको 5 फ्रेम दिनुहुन्छ नि त, तुलसीजीले दिनुभयो भने अथवा अर्को व्यापारीले दियो भने तपाईँलाई 5 फ्रेम दिन्छ, त्यो बढाउनु छ नि त। एउटा चाहिँ तपाईँले डम्मी बोर्ड भनेको यहाँ छ, ल्याउनु त्यहाँ
माथिमा छ,
माथि हामी
छ,
हाम्रोमा छ।
माथिमा
हजुर।
त्यहाँ छ, त्यहाँ छ, ठिक छ। भनेको त्यो यस्तै खालको सर्लक्क परेको बोर्ड हुन्छ क्या, प्लेनमा हुन्छ त्यो।
प्लेन होला, प्लेन कि प्लेन।
छेकबार नि भन्छ त्यसलाई होइन त्यसलाई।
त्यो भनेको त्यसले चाहिँ घार अब खाली हुन्छ नि त, भित्र त 5वटा मात्र हुने भयो, अरू त खाली जस्तै हुने भयो।
हजुर। खाली खाली भयो।
त्यो भएपछि त्यो खाली स्पेसले गर्दाखेरि त्यो चिसो नहोस् भनेर तातोपन दिनलाई पनि
ए
ए गर्छन्।
त्यो डमी बोर्ड प्रयोग गर्छौँ। अर्को भनेको मौरीहरूलाई चाहिँ हामीसँग अरू पनि रहेछ है धेरै सङ्ख्या भनेर त्यो झुक्काउनलाई के, यहाँ पनि छ है मौरी भनेर झुक्काउनको लागि चाहिँ, अथवा बाहिरको कसैले आएर शत्रुले आक्रमण नगरिहालोस् भन्नको लागि चाहिँ हामीले त्यो डमी बोर्डको प्रयोग गर्छौँ।
ए गर्छन्।
त्यो डम्मी बोर्डभन्दा भित्रपट्टि चाहिँ फिडरलाई राखेर अनि यसमा चिनी पानी दिने, ठिक छ।
ए
ठिक छ।
डम्मी बोट यस्तो सार्ने अनि फिडर राख्ने।
सार्ने अनि यसलाई भित्रपट्टि राख्ने फ्रेम अनि यो, अनि त्यसपछि डम्मी बोर्ड राख्ने है त। त्यसरी चाहिँ राखेर अनि यसको प्रयोग गर्ने है त।
भित्रै
अब यो चाहिँ चिनी चास्नी भनेको चाहिँ तपाईँले धेरै दिने कुरा होइन, तर जे होस् उनीहरूलाई चाहिँ आहाराको अभाव हुँदाखेरि आहारा छ र हामीले खाएका पनि छौँ गरेका पनि छौँ भनेर काममा सक्रियता पनि गराउने हिसाबले दिने हो।
भित्र बसेको। हजुर।
अब तपाईँले चाहिँ लगातार दिनु पऱ्यो भने पनि अल्टरनेट दिनमा कसरी दिनुहुन्छ तुलसीजीले चिनी पानी?
मैले त अवस्था हेरेर अब धेरै मैले चिनी पानी दिन्न। अब यो अब चैतको यो अमिलो फुल जातको फलफुलहरू पनि फुल झरिसक्छ, अनि यो जेठमा यो त्यति उ पर्दैन नि, यो बिचको समय हुन्छ नि, त्यो बेलामा महिनाको मैले त दुईचोटि दिन्छु।
यो धेरै दिने कुरा होइन, तर दिँदाखेरि पनि नराम्रो चाहिँ होइन।
होइन,
फेरि अब चिनी चास्नी मात्र दिने बानी पार्नुभयो भने मौरी त अल्छी भइदिन्छ।
काम
अब भित्रै
अल्छी भइहाल्छ।
गर्न छोड्छ,
घरमा बसी बसी खान पाएपछि,
भयो।
बाहिर किन जाने?
घरमै बसी बसी शुद्धै खान पाए पछाडि मान्छेले बाहिर गएर दुःख किन गर्ने होइन?
के गर्छ हो?
त्यो हिसाबले यो अल्छी बनाउने कुरा पनि हो। त्यो हिसाबले धेरै दिन पनि भएन। दिन पऱ्यो भने दिने समयमा चाहिँ 3 चोटिभन्दा बढी नदिने के है। र यो चाहिँ साझी दिनु पर्यो। बिहान कति बेला दिने गर्नुभएको छ चास्नी?
बेलुका साँझमा दिने, अनि बिहान बिहानै मौरी काममा नजाँदै जुन बाहिर यताउता आवाज भयो भने त अब लुट लडाइँ हुन्छ,
बेलुकाको समयमा।
हुन्छ।
त्यसभन्दा अगाडि नै निकालिदिने क्या, तिनीहरू बाहिर ननिस्किँदै।
ए
सधैँ चिनी चास्नी चाहिँ बेलुकाको समयमा दिने अनि अब भोलि निकाल्ने।
बेलुकासम्म।
हामीले जस्तो आज चिनी चास्नी बनाइयो, आज राखियो, अनि त्यसलाई फेरि भोलि 2-4 दिन फेरि त मतलब सकेको छैन उसले, त्यसलाई प्रयोग गर्न सकिन्छ कि सकिन्न?
बासी चाहिँ प्रयोगै नगर्ने, बासी चाहिँ प्रयोगै नगर्ने।
गन्ध हुन्छ त्यो त, बासी भयो भने त उसलाई डाइरिया हुन्छ।
अब बासी गर्दा बित्तिकै फेरि उसलाई पहेँला देख्छ।
त्यो मान्छे बिहान त निकालिहाल्नु पर्छ त्यसलाई, बेलुका राखी।
भनेपछि
बिहान त नि खाने नखाने झिक्दिन पर्यो।
एकदमै फ्रेस दिन पर्यो, ताजा दिन पर्यो कि है, बासी दिनु भएन।
हजुर,
अब चिनी चास्नी बनाउन सकिन्छ।
सकिन्छ।
अब चिनी चास्नी दिँदाखेरि कहिले पनि घरको बाहिरतिर नदिने, ओपन फिडिङ भन्छ कि, खुल्ला फिडिङ गर्यो भने अनि त्यो जस्तो त्यो लुट लडाइँको कुराहरू पनि
हजुर
भोलि पनि भयो नि
त्यहाँ हुन्छ, रबिङ हुन्छ।
हुन्छ। हजुर
अनि त्यसपछि त्यहीँ पोखियो भने फेरि त्यहाँ मौरीहरू टाँसिएर पनि मर्छन्,
कलर
हजुर।
चिनीको त स्टिकी हुन्छ नि त। त्यो भएको भएर चाहिँ यसलाई चाहिँ घरभित्रै सकेसम्म फ्रेमको चाहिँ बाहिरपट्टि, त्यो डमी बोर्डको भित्रपट्टि चाहिँ राखेर दिने, ठिक छ। अब यो बनाउने कुरा अहिले हामी त्यहाँ पानी तताउनु पर्ने हुन्छ, यो अहिले गर्छौँ है त।
ठिक छ। हजुर हजुर।
अब क्यान्डीको कुरा, क्यान्डी भन्दा यत्तिकै दिमागमा के आउँछ? कटन क्यान्डी भैयाले बेच्ने, त्यो खानु हुँदैन है, बच्चाहरूले पनि खानु हुँदैन है।
क्यान्डी भन्दा
क्यान्डी भनेको मिठाई हो कि होइन? अब यो जस्तो चिनी पानी भनेको तपाईँले एभ्रिडे फेर्नुपर्ने कुराहरू भयो, बासी दिनु भएन भने क्यान्डी भनेको जस्तो तपाईँ कतै जानुपर्ने छ होइन, जस्तो एक हप्ताको लागि कतै जानुपर्ने छ, तपाईँले चाहिँ उदिन भ्याउनुहुन्न भन्नाले कृत्रिम रूपमा आहारा दिनुभयो भने तपाईँको चाहिँ मौरीहरू म नहुँदाखेरि पनि खाइ पनि रहेछन्, काम पनि गरिरहेछन् भन्ने हिसाबले अलि लामो समयसम्म पुगोस् भन्ने हिसाबले चाहिँ हामीले क्यान्डी दिन्छौँ है त।
नगरौँ त नगरौँ त ध्यान। हजुर।
अब यो क्यान्डीमा चाहिँ के के हुन्छ भन्दाखेरि चिनीको धुलो, सुगर पाउडर भन्छौँ,
सुगर पाउडर
धुलो
अनि मह राख्छौँ है हामीले।
बाहिर गएर खरि
यो कति राख्छौँ होला? क्यान्डी बनाउने भनेपछि कस्तो हुन पर्यो? पातलो हुन पर्यो कि अलिक कडा हुन पर्यो?
अलिक कडा हुनुपर्छ।
अलिक कडा हुनु पर्यो है त।
क्यान्डी भन्दा
त्यो हिसाबले चाहिँ यसमा चाहिँ चिनीको धुलो 3 भाग राख्यौँ भने एक भाग चाहिँ मह राखिन्छ, ठिक छ।
क्यान्डी ए
अब प्रायः जस्तो चाहिँ कति दिन्छ भन्दाखेरिमा चाहिँ मौरीको चाहिँ गोला हेरिकन होइन, र मौरीमा चाहिँ मौरीहरूको घनत्व के अलिक बेसी छ सङ्ख्या हेरिकन चाहिँ हामीले चाहिँ एउटा घारमा चाहिँ आधा केजीदेखि 1 केजीसम्म पनि प्रयोग गर्न सक्छौँ अफ सिजनमा होइन, यो प्रयोग गर्न सकिन्छ।
सङ्ख्या।
तर अहिले हामीले प्र्याक्टिकलको लागि चाहिँ थोरै मात्रामा गरेर हेर्छौँ है त। अब यसलाई पनि हजुर,
जा उहाँ जानुभयो भाइले बोलाइदिनु भाइलाई, उहाँदेखि उसलाई इसारा।
अब यो चाहिँ हामीले अहिले यहाँ बनाएर हेर्छौँ। यो अहिले मात्रा मात्रै तपाईँहरू टिप्नुहोस् है त,
हजुर
हजुर
यो अहिले हामी यहाँ बनाएर हेर्छौँ, ठिक छ।
हस्
अब यो दिने भनेको चाहिँ कहाँ भन्दाखेरि हाम्रो चाहिँ छाउरा कक्ष हुन्छ तलपट्टि, अनि त्यो फ्रेम हुन्छ नि त, त्यो फ्रेमको माथिपट्टि चाहिँ प्लास्टिकमा अथवा प्लास्टिकमै दिनुहोस् न, प्लास्टिकमा सानो सानो पुवाल पुवाल जस्तो बनाएर अनि यो राख्दाखेरि चाहिँ जस्तो यो चाहिँ हाम्रो छाउरा कक्षको माथिपट्टिको पाटो भयो भने टपक्क भरिने गरेर राख्नु भएन कि, त्यसले चाहिँ मौरीहरू पनि थिचिन भएन र मौरीहरूलाई आवत जावत गर्नलाई पनि समस्या हुन भएन।
हजुर हजुर भएन भएन
अब ठाउँ ठाउँमा आवश्यकता अनुसार राख्न सकियो। छाउरा कक्षको माथिपट्टि पुवाल पारेर भनेको एउटा यो प्लास्टिक लिनुहुन्छ, प्लास्टिकमा सकेसम्म पुवालै पारिदिनु भयो भने भयो, नत्र सानो सानो प्लास्टिक यता एउटा प्लास्टिकमा अर्को प्लास्टिकमा यसरी राख्न पनि सक्नुहुन्छ।
ओ पुवालै पारेर। हजुर। ए हजुर।
तपाईँले चाहिँ धेरै टपक्क नराख्ने, अथवा अहिले हामी यहाँ बनाएर त्यहाँ राख्न मिल्यो भने एक दुईवटा राखेर पनि कसरी राख्ने भनेर पनि हेर्छौँ।
ए
अनि एउटा कुरा भनौँ म्याडम, जुन सिरक भन्यो, जुन चास्नी भन्यो नि,
हजुर भन्नुहोस्।
हजुर।
उनीहरूले आवश्यकता अनुसार सबै कोषमा लगेर जम्मा गर्छ। यो क्यान्डी चाहिँ उसलाई जति किन त्यहाँ त ऊ जम्मा भइराखेको छ, त्यो त बिग्रिँदैन नि त, उसलाई नि थाहा छ, जति आवश्यक परेछ त्यति मात्र खान्छ कि फेरि।
खान्छ कि उसले आवश्यकता अनुसार खाने भयो
ए
उसले त्यही भएर अब त्यो बिग्रिँदा नि बिग्रिन्न नि त त्यो,
है त।
त
क्यान्डी भनेको चाहिँ बच्चाहरूलाई चक्लेट दिएर भुलाएको जस्तै हो कि, मौरीलाई पनि भुलाउने एउटा माध्यम हो, तर
त्यही भएर उसले।
माध्यम
त्योबाट उसलाई चाहिँ आहारा पनि मिल्छ भन्ने हिसाबले है त। अब अर्को भनेको कृत्रिम पोलेन। पोलेन भनेको त कहाँबाट पाइन्छ प्राकृतिक रूपमा? नेचुरली कहाँबाट पाइन्छ पोलेन? बोटबाट पाइन्छ, बिरुवाबाट पाइन्छ होइन।
फुलबाट पाइन्छ।
र यो चाहिँ खास त सकेसम्म चाहिँ नेचुरल पोलेनै खाएको राम्रो, मौरीले त प्राकृतिकै खाएको राम्रो हो नि त। तर कहिलेकाहीँ चाहिँ हामीले कृत्रिम पोलेन दिँदाखेरि पनि समस्या हुँदैन, किनभने यो भनेको आहारा पनि हो र यो भनेको चाहिँ प्रोटिनको सबैभन्दा राम्रो सोर्स पनि हो है त।
त्यो पनि हो।
अब यो चाहिँ दुईवटा तरिकाले गरिन्छ। एउटा चाहिँ हामीले भित्रपट्टि हाम्रो च्याम्बरको माथिपट्टि त्यो राखिन्छ, ब्रुड च्याम्बरको माथि भनेको छाउरा कक्षको माथिपट्टि पनि राखिन्छ।
जान्छ।
आजकल चाहिँ व्यावसायिक जस्तो तुलसीजी जस्तो व्यावसायिक कृषकहरूले, अब तुलसीजीले प्र्याक्टिसमा ल्याउनु भएको छ कि छैन, तर ओपन फिडिङ पनि भनेर गरिन्छ कि बाहिरैपट्टि तपाईँहरूले चाहिँ ओपन गरेर चाहिँ एउटा सानो बाटा जस्तै आकारको एउटा उसलाई ओछ्याइदिने, झुल जस्तो अथवा कपडालाई ओछ्याइदिने, अनि त्यहाँ बाहिरपट्टि यो पिठो, अब मैले के के भन्छु त्यसको मात्रा मिलाएर चाहिँ बाहिरपट्टि यत्तिकै पिठो बनाएर राखिदिनु भयो भने पनि आफ्नो आवश्यकता अनुसार उनीहरूले आएर खाना पाउनु भयो कि। एउटा चाहिँ ओपन खुल्ला तरिकाले पनि पोलेन राख्न सकिन्छ घारहरूको बिचतिर कतै पर्ने गरेर, एउटा चाहिँ हामीले घारको भित्रै पनि दिन सकिन्छ पोलेनलाई, ठिक छ। अब यो भनेको यसमा चाहिँ के के प्रोटिनको सोर्स के केबाट पाइन्छ त्यही त्यही कुराहरूलाई राख्नुपर्छ। प्राय गरी प्र्याक्टिसमा आउने भनेको चाहिँ प्रोटिन केबाट पाइन्छ होला भन्नुहोस् त? चना, मकै, चना अनि भटमास। अब यो भनेको चाहिँ एक भाग, एक भाग र एक भाग, ठिक छ। अब यसलाई चाहिँ तपाईँहरूले सब यो त धुलो हुन्छ होइन, अब यसलाई चाहिँ कम्तीमा एउटा सेप, अब धुलो त अब टिपेर लिएर जाँदाखेरि पनि त अडिन पऱ्यो नि त, मौरीले कहाँसम्म लाने हो, घरमा लगेर खाने होला, अरूलाई खुवाउने होला होइन।
ए
त्यो हिसाबले यसमा चाहिँ थोरै चिस्यानको लागि तपाईँले पानीको प्रयोग गरे पनि हुन्छ होइन, छोटो समयको लागि हो भने, नत्र अलि लामो समय टिकाउने हो भने चाहिँ तपाईँले महको प्रयोग गर्दा पनि हुन्छ, किनभने पानीमा ढुसी आउन सक्ने चान्स बढी हुन्छ।
ए
त्यही भएर तपाईँहरूले चाहिँ अब यसमा त यो त स्वाद हुन्न नि त, यसमा त हो कि होइन, मकैको पिठोमा के स्वाद हुन्छ, गुलियो हुन्छ र हुन्न, चना त्यस्तै हो, भटमास त्यस्तै हो होइन।
हुँदैन।
त्यो हिसाबले चाहिँ खाँदा उसले चाट्दाखेरि पनि उसलाई मजा आउनु पऱ्यो नि त, त्यो हिसाबले मिठो पनि हुन पऱ्यो।
खानु पर्यो।
त्यो भएर चाहिँ तपाईँले चाहिँ एक एक भाग यो तिनवटा कुरामा आवश्यकता अनुसार चाहिँ मह मिसाएर अथवा थोरै छोटो समयको लागि हो भने चाहिँ पानी पनि मिसाएर, अब यो रोटी पकाउने आमा दिदीहरूलाई पनि खुवाउन सक्छ। रोटी पिल्दाखेरि पहिला हामीले कस्तो मजाले मोलिन्छ नि त पिठोलाई होइन घिउमा, त्यसो गरेर सुक्खा सुक्खा हुने गरेर त्यति धेरै चिसो नहुने गरेर चाहिँ यो चाहिँ बनाएर, अनि यसलाई पनि तपाईँहरूले दुईवटा तरिकाले, अहिले मैले भने एउटा ओपन फिडिङ गर्न सकियो बाहिरपट्टि, एउटा घारको भित्रपट्टि पनि गर्न सकियो, अथवा चाहिँ यसलाई चाहिँ तपाईँले यसो खुल्ला के त्यो पिठो जसरी खुल्ला राखिदिन पनि सक्नुहुन्छ छरेर, अथवा चाहिँ तपाईँले प्यालेटको फर्ममा भनेको यो हाम्रो जिब्रोको आकार कस्तो छ, पाता जस्तो बनाएर क्या, रोटीको पाता हुन्छ नि त्यस्तै पाता जस्तो बनाएर घारभित्र राखिदिन पनि सक्नुहुन्छ। उसले आवश्यकता अनुसार आएर चाट्न पनि सक्छ, खान पनि सक्छ, ठिक छ।
सक्छ सक्छ।
ल अब बनाएर राखिदिनु।
बाहिर राखिदिएको चाहिँ नि त्यो बाहिर खुट्टा जुन हामीले पोलन ल्याउँछ नि, खुट्टा दुईटा बरस जस्तो हुन्छ त्यो मौरीको, त्यो जति सक्दो मसिनो बनाउनु पर्छ। उसले त त्यो धुलोमा राखेको लुटुपुटु गरेर अनि खुट्टामा डल्लो पारेर लाने हो क्या।
ए डल्लो पार्नु
त्यो खर्सो भयो भने त ऊ डल्लो पर्दैन।
ए
त्यो बाहिरको जति तति मसिनो नै बनाउनु पर्यो, भित्र राख्ने पनि मसिनो त जति नै बनाउनु पर्छ, अझै मसिनो बाहिर पनि
यो
चिनी,
बनाउनु पर्यो।
होइन, यो के भन्छ पाउडर, पाउडर
ल चिनी पाउडर होइन। ल सुरुमा चाहिँ हामीले क्यान्डी बनाउँछौँ है। ल हेर्नुहोस् यहाँ लेखिदिएको छु, तपाईँलाई सजिलो हुन्छ नि। अब त्यस पछाडि अब क्यान्डी बनाउनलाई के के चाहियो अरे? चिनी चाहियो। चिनी कति चाहियो?
चिनीको धुलो मह
3 भाग जति चाहियो।
3 भाग
अहिले डेमोको लागि 3 भाग जति मात्र प्रयोग, 3 भाग भनेको 3 चम्चा मात्र प्रयोग गर्छौँ हामीले है अहिले। तर तपाईँको घारको चाहिँ त्यसले कतिवटा गोला बनाएको छ, त्यसमा चाहिँ कति मौरीको सङ्ख्या छ, त्यो हेरिकन तपाईँले एउटा घारमा आधा केजी जति 1 केजीसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ है त। अहिलेलाई चाहिँ हामीले थोरै प्र्याक्टिसको लागि मात्र थोरै प्रयोग गर्छौँ। 3 भाग भनेपछि मैले 3 चम्चा हालेँ है यो
3 चमच
चिनीको धुलो है,
चिनी।
चिनी
चिनीको धुलो पो
सबैले देख्नु भएको छ?
3 चम्चा। देखेको
देखेछ।
ल यो चाहिँ चिनीको पाउडर है, 2 भयो है यो। अनि मह कति भनेको छ?
एक
1 चम्चा। Tomoyo, is this you? I think it is going to be finished today.
That's fine.
That's fine. ल यो चाहिँ अब एक मात्रा। ल अलि अब यो आहाराहरू बनाउँदा अब यो सेनिटेसनको कुरा पनि आउँछ है, सरसफाइको कुरा।
एरियालाई हो त यो।
अब पछि हामीले मौरीको रोग किराहरू पनि पढ्छौँ होइन।
सरसफाइ
अब घार कसरी व्यवस्थापन गर्ने, अहिले तुलसीजीले तितेपाती घोट्ने के के पनि भनिरहनु भएको थियो होइन। त्यो हिसाबले चाहिँ रोग किराहरू नलागोस् भन्नको लागि तपाईँ घारमा जाँदै गर्दाखेरि रक्सी खाएर नजाने, धेरै सेन्टहरू दलेर नजाने होइन। आफ्नो शरीरबाट पनि एउटा बदबु आउँछ नि, त्यो नआउने हिसाबले सफा भएर जाने भन्ने कुराहरू सँगसँगै यो आहाराहरू बनाउने क्रममा पनि हातहरू मजाले धुने, नङ चाहिँ लामो लामो पारेर भित्रपट्टि गोबर भएको नङ लिएर चाहिँ नजाने, ठिक छ? त्यो हिसाबले चाहिँ एकजनाले मजाले हात धोएर आउनुहोस् त, हात धोएर आउनुहोस् त।
ठिक छ, टाउको नपाल्ने।
साबुन पानीले हात धुनु पर्छ।
ल यो काम चाहिँ कसले गर्नुहुन्छ? पछाडितिर बसेको एकजना दिदी आउनुहोस् न यहाँ, अथवा हजुर आउनुहुन्छ? ल आउनु, हात धोएर आउनुहोस् ल।
ल्याउ त पानी
अरू यसलाई मोल्नुहोस् है, ए धोएर आउनुहोस् ल, मोल्नु, मजाले मोल्नु, हातले हातले।
झोरा वीरबहादुर पानीको चम्चाले
हातले
कहाँ चम्चा त?
चम्चाले हुँदैन त
चम्चाले त हान्न आउनु,
हो त्यो चाहिँ हो त्यसरी निकाल्नु।
त्यही भएर हात धोएको खोजेको।
घरमा खाना बनाउँदाखेरि नि शुद्ध मन भएर शान्त तरिकाले खाना बनाउनु पर्छ। त्यो खानाले बच्चाहरूलाई पनि राम्रो गर्छ।
के सम्बन्धी
हेर्नु है, यतिको बनाइसके पछाडि अब यसमा चाहिँ के के राखियो? चिनीको धुलो अनि मह, कति कति मात्रा? 3 भाग र 1 भाग है त। यो अहिलेलाई चाहिँ 3 र 1 चाहिँ सधैँ सम्झिन पर्यो।
एक चम्मच महले त्यति गिलोपन आयो त्यसमा।
आयो आयो।
चिनी आफैमा नि पग्लिन्छ।
चिनी आफै पग्लिन्छ।
थोरै थोरै चुडेर दिनु त उहाँहरूलाई।
अनि ममा केही मात्रा पानीको मात्रा हुन्छ नि त, अनि
हो यस्तो बनाएर तपाईँहरूले यसरी यो चाहिँ क्यान्डी भयो। अब यो बनाएर तपाईँले कहाँ राख्नु पर्यो? छाउरा कक्षको माथिपट्टि,
माथिपट्टि हो, त्यो फ्रेममाथि,
फ्रेममाथि। सकेसम्म चाहिँ यो त चिनी मह त टाँसिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो च्याप च्याप हुन सक्छ, घार बिग्रिन सक्छ, फोहोर हुन सक्छ। त्यो हिसाबले प्लास्टिक ओछ्याएर त्यसमाथि राखिदिने, तर त्यो टपक्क त्यो फ्रेमलाई ढाक्ने गरेर प्लास्टिक ओछ्याउने है।
फ्रेमभरिको चाहिएन प्लास्टिक, फ्रेमभन्दा केही सानो
ठाउँ ठाउँमा राख्नलाई ठाउँ ठाउँमा प्लास्टिक राख्दै हुन्छ कि। अब यसरी राखिदिनु भयो भने यो त कति मिठो छ यो कुरा होइन, यसले आहारा पनि पाउने भयो मौरीलाई, हो कि होइन? त्यस पछाडि उसले आफ्नो खाँदै काम गर्दै गर्ने कुरा पनि निरन्तर रूपमा गर्छ। त्यो हिसाबले यो चाहिँ एकदम
यत्रो पिस बनाउने
ल ठिक छ। म त बनाउँदै क्वाक्क खानुभयो नखानु। त्यहाँ फेरि बुढो बुढो के उहाँ बुवा जस्तै आउनुभएको थियो क्या सबै होइन, तर उहाँहरू यस्तो जिज्ञासु
प्रश्न उत्तर दिएर सकेकै छैन, अर्कोले प्रश्न गरिदिनु भएको थियो कि, अनि आफ्नो अनुभव
त्यो
घरको माथिपट्टि राख्दैछ, मौरीले चाट्ने भयो, खाने भयो।
होइन, त्यस एउटा उनीहरूमा लज्जालुपन धेरै नै कम्ती हुन्छ सबभन्दा कुरो। हाम्रो लज्जालुपनले गर्दाखेरि यहाँ त्यो क्वेसनहरू नआउने, उनीहरूमा लज्जालुपन एकदमै कम्ती हुन्छ।
ल बनाएर यहाँ राख्नुहोस् है। तपाईँहरूले आफैले बनाउनु भयो भने सिक्नुहुन्छ भन्ने हिसाबले मात्र हो, त्यो भएर मात्र त यो चिनी पाइन्छ घरमै, मह पाइन्छ, त्यो ठुलो कुरा होइन। कम्तीमा आफैले बनाइयो भने।
उता बनाउनु छ कि उता दिनु त?
यस्तो कुरा बनाउँदाखेरि चाहिँ हात मजाले साबुनले धोएर त्यसरी चाहिँ बनाउने है।
हामी चाहिँ मह कक्षामा गएको छैन है।
अब बनाउन सकिन्छ नि होइन?
बनाएकै छैन, मह कक्षा हालेको छैन माथि। हामी छाउरा कक्षामै छौँ नि अहिले।
6-7वटा फ्रेम बोडेपछि राख्न सकिन्छ होइन, राख्ने बेला।
अब जस्तो यो मह प्रयोग गर्यो भने यो चाहिँ अलिक लामो समयसम्म रहन्छ कि, बुझ्नुभयो?
आउँदैन त्यो त। हामीलाई दिँदा त घरमा मौरी राखेर मात्रै बन्द गरेर दिन्छ।
सुन्नुभयो तपाईँहरूले? जस्तो हामीले यसमा पानी नै प्रयोग गर्न सकिन्थ्यो होला नि त होइन, किन मह नै प्रयोग गर्यो भन्दा महमा हिजो हामीले पढेको नि त, महमा चाहिँ औषधिको गुण पनि हुन्छ भनेर, र पानी प्रयोग गर्दाखेरि ढुसी छिटो आउन सक्छ। यो भनेको चाहिँ अलि लामो समयसम्म पनि टिक्छ भन्ने हिसाबले चाहिँ डल्लो पनि पर्दैन होइन।
पानी त डल्लो पनि पर्दैन, त्यसमा चाहिँ चिनीमा
अब चाहिँ हामीले पोलेन बनाउँछौँ है। अब यो हामीसँग एउटा मात्र थाल भयो, त्यही भएर यसमै प्रयोग गर्छौँ है हामीले। अब पोलेनको लागि के भन्यो हामीले, एक एक भागमा चाहिँ राख्ने। अथवा सबैभन्दा राम्रो प्रोटिनको सोर्स के हो, त्यो एउटा मात्र प्रयोग गरे पनि फरक पर्दैन, धेरै गर्नु भने धेरै प्रोटिनको सोर्स हुन्छ भन्ने हिसाबले हो। यहाँ ठिक छ, चनाको धुलो बनाउनु भएको छ। यसलाई चाहिँ पहिला राम्रो खालको चना छान्ने अनि भुट्ने अनि पिस्ने है त। अब पिस्नको लागि तपाईँले अहिले ग्रिन्डरको प्रयोग गरे पनि भयो, सिलौटोले पिसे पनि भयो, जे मसिनो पाउडर चाहिँ बनाउनु पर्यो है।
काँचो हुन नि भएन,
काँचो हुन भएन पनि भएन।
हामीलाई खाँदाखेरि काँचो र
यो चना मैले एक भाग राखेँ अहिलेलाई।
खुर्सानी पिसेको पिरोमा पनि हुँदैन
सिलौटा भन्दा बित्तिकै त्यो क्वेसन आयो।
अनि मकै
नुन खोज्दै हिँड्छ नि त,
मकै पनि एक भागै प्रयोग गरेँ अहिलेलाई चाहिँ है। अब यो चाहिँ तपाईँको घारको सङ्ख्या हेरिकन मात्रा बढाउने हो कि होइन, कति मौरी छन् होइन, कति घार छन् भन्ने कुराले चाहिँ यो भयो। अहिलेलाई चाहिँ हामीले यति मात्र बनाउँछौँ, ठिक छ। अब यो तिनवटा कुरा भयो। अब यसमा पनि तपाईँले पानी प्रयोग गरे पनि हुन्छ चिसो बनाउनको लागि, तर सकेसम्म पानी, अब पानी प्रयोग गर्नुभयो भने थोरै दिनलाई मात्र हुने भयो, ढुसी आउँछ, बिग्रिन्छ नि त यो हाम्रो।
मसिनो हजुर हजुर हो
कपडा
अब त्यो थोरै एउटा घारुनीलाई त बिग्रे पनि समस्या हुन्न, अलि व्यवसाय गर्नेले त फेरि अलि ठुलो मात्रामा बनाउँदा ढुसी आयो भने फेरि यसमा पनि पैसा परेको हुन्छ कि होइन।
कपडा छ त्यहाँ, पुछ्ने कपडा छ कि त्यहाँ?
त्यो हिसाबले हामीले चाहिँ व्यावसायिक हिसाबले पनि हामी कसरी फाइदामा पुगिन्छ भन्ने कुरालाई पनि सँगसँगै लाँदै यसमा चाहिँ हल्का पानी राखे पनि हुन्छ।
हजुर
अब यो महको मात्रा कति राख्ने भन्ने कुरा ठ्याक्क भएन होइन, त्यो हिसाबले चाहिँ थोरै हल्का मात्र चाहिँ चिस्यान हुनको लागि चाहिँ मात्र राख्ने हो यो चाहिँ है। किन डिप नो प्रब्लम। यो चाहिँ थोरै मात्र, यसको चाहिँ रेसियो भन्ने भन्दा पनि यो चिस्यान मात्र हुने हिसाबले है।
हजुर
ल, यसलाई पनि एकजनाले हात धोएर आएर मोल्ने काम गर्नु पर्यो। ल,
त्यो अघिकै भाइलाई लगाइदियो।
यो पनि सँगसँगै गर्नुहोस् है। यो चाहिँ डल्लो बनाउने होइन, यसलाई पिठो के, जस्तो रोटी पकाउँदाखेरि सुरुमा हामीले के भनिन्छ अरे त्यसलाई, त्यो घिउसँग मजाले मोलिन्छ नि, साठोसँग के भन्छ नि चामलको पिठोलाई के हो, त्यस्तै गरेर यसलाई चाहिँ सुक्खा त्यस्तो धेरै चिसो पनि होइन, धेरै गिल्लो पनि होइन, खुर्र पुऱ्याउनु खालको बनाउने हो है। अनि यो बनाइसकेपछि यसलाई चाहिँ तपाईँले त्यही अघि भने जस्तै फ्रेमको माथिपट्टि राख्दै पनि हुन्छ, तर तलपट्टि चाहिँ मौरीहरू नथिचिने गरेर तल केही प्लास्टिकहरू राखिदिनु भयो भने निकाल्न पनि सजिलो हुन्छ कि।
हजुर
अब यो कहिले यो चाहिँ एभ्रिडे चिनी चाख्ने जस्तो निकाल्न परेन, यसलाई चाहिँ मौरीले खाएर भ्याए पछाडि निकाल्दा पनि भयो, तर ढुसी आउने जस्तो देखियो भने चाहिँ इमिडिएटली निकालिदिनु होला।
परेन भ्याएपछि यसले भयो।
अथवा यसलाई चाहिँ हामीले त्यसरी नै प्रयोग गर्न सकियो, अथवा चाहिँ मैले भने जसरी बाहिर ओपन फिडिङ गराउनको लागि एउटा बाटामा कपडाहरू राखेर त्यहाँ राखिदिनु भयो भने पनि सबै राखिदिन पनि भयो चाहिँ।
घार बाहिर राख्दैन नि भयो।
अब त्यो चिनी जस्तो कुराहरू चाहिँ भित्रै राखेको ठिक होइन, यसलाई चाहिँ बाहिर राखिदिँदा पनि समस्या हुन्न है त।
हजुर हुन्छ
यो चाहिँ पोलेनको कुरा भयो। अब यसमा केही समस्या छ यहाँहरूलाई?
छैन।
अब यो फेरि अब हाम्रो यो कृत्रिम आहार त भन्ने, यसलाई हामीले कुन बेला कति बेला कस्तो समयमा प्रयोग, कुन कुनलाई कस्तो बेला प्रयोग गर्ने?
यो त यो कृत्रिम आहार भनेकै तपाईँको चाहिँ सिजन छैन के, बाहिर चाहिँ पुष्पहरू छैन, पोलेनको अभाव छ, त्यस्तो समयमा चाहिँ दिने हो क्या यो चाहिँ।
पुष्पहरू छैन। त्यहाँ जाडो अब हप्ता दिन अब भनौँ न 9-10 दिनसम्म झरी बादल लाग्यो मौरी, त्यो बेलामा चाहिँ दिने।
एक्सट्रिम जाडो छ, झरी पर्यो, झरी बादल लायो, यही समय भन्ने भएन, तर अफ सिजनमा दिने हो।
अब
होइन, भन्नुको मतलब यो चाहिँ हामीले एकैचोटि त्यो समयमा जहाँनिर उनीहरूलाई खाना नपुग्ने अवस्थामा त हामीले प्रयोग गरिन्छ होइन, तर चाहिँ हामीले
यता सुन्नु न, जुन बेला मैले भने नि मौरीले यताको भागमा फ्रेममा र छेउछेउमा यताको फ्रेममा खाना जम्मा गर्छ, त्यहाँ पोलेन राख्छ, मह राख्छ, बिचमा बच्चा पार्छ। हामीले घार उठाएर हेर्ने, यता हेर्दाखेरि नि यहाँ कुट पनि राखेको छैन, मह पनि छैन यताको फ्रेममा नि, यता लास्टको फ्रेममा नि छैन।
धुलै समातेछ कि मह थोरै भयो होला?
अनि मौरीको त फ्रेमको माथिल्लो भागमा नि अलिअलि मह हुन्छ नि त जुनै सिजनमा नि, त्यो बेला त भित्र खोल्दाखेरि न
मह अलिक थोरै भयो, हल्का पानी राख्दै पनि हुन्छ।
पराग छ न मह छ।
उहाँको पर्सनल मह हल्का पानी राख्दा त्यो भन्दा अलिक पानी ल्याएको मह रहेछ
त्यो बेला हेर्दाखेरि केही देखिएन हामीले खानेकुरा भनेदेखि त्यो बेलामा खानाको अभाव भयो भनेर बल्ल दिने हो क्या। गोला निरीक्षण अनि किन त नि भनेको त्यही
ए
गिलो बनाउनु पऱ्यो कि
खाना छ कि छैन,
त्यसै लागि छ कि छैन।
तर समाउनु पऱ्यो,
कस्तो अवस्था छ भनेर त निरीक्षण गर्ने हो नि। यो बेला ऊ बेला भने कुनै बेला अब गोला विभाजन गरिएको हुन्छ, त्यो बेला प्रशस्त खाना खुवाउनु पर्छ। यो बेला भनेको सिजनको बेला खासै मुसिरमा गोला विभाजन गर्दाखेरि त्यति खाना खुवाउनु पर्दैन, अर्ग्यानिक खाना उनीहरूले पाइरहेका हुन्छन्, अगाडि नै गोलामा प्रशस्त मह जम्मा गरिराखेका हुन्छन्, हामीले कृत्रिम खाना दिए पनि खान्नन्। अब हामीले यो चैत वैशाखमा जेठमा गोला अरू समयमा गोला विभाजन गर्दाखेरि प्रशस्त हुनलाई आएर उयो सिरक अघि बनाइयो नि, अब दुई भाग ऊ चिनी अनि हनी अनि पानी
हजुर चिनी हनी
पऱ्यो
बनाएर खुवाइयो नि, त्यसरी खुवाइराख्नुपर्छ।
समाउनलाई गर्नु पऱ्यो, तर हातमा चाहिँ
होइन
दिनमा दुई टाइम।
दिनमा होइन सर, बेस गरी छिटो दिएँ मैले दिँदाखेरि त बेस गरी त्यो गोला विभाजन गर्दाखेरि हप्ताको एकचोटि दिएको।
भनेपछि तिनवटा
त्यो घरिघरि हामीले आर दिइराख्यौँ, घार खोलिराख्यौँ, चलाइराख्यौँ भने नि उसले उहाँ त्यो कोष अब रानीले अन्डा पानी भनेर कोष खाली गराएको हुन्छ ज्यामी मौरीले, तर हामीले आरा लहरा राख्थ्यौँ भने त त्यसले त्यो आरा लहरा त्यहाँ राख्ने कि रानीलाई
तपाईँहरूले राख्दा चाहिँ मह अलिकति राख्नु राख्दै केही समस्या हुँदैन है।
हो नि हो
ऊ दिने त नि, उसले त त्यो सिरक बनाएको त सकभर लहरै राख्न खोज्छ नि त।
खोज्छ
त्यही भएर हामीले अरू यो क्यान्डी चाहिँ नि उसले आवश्यकता अनुसार मात्रै लान्छ, त्यसै जथाभावी कोषमा लहर जम्मा गर्दैन।
अझ हालिदिनु
गर्दैन।
सिरकको त आवश्यकता छैन भने खाँदा खाँदा उसले कोषमा इमर्जेन्सी गोला छोडेर भाग्छ कि इमर्जेन्सी गृह त्याग गर्छ।
सबै टिप्नुहोस् कि
त्यो बेलामा हामीले धेरै चास्नी, धेरै यो क्यान्डी दिँदा त त्यति फरक परेन। त्यो अर्को जुन म्याडमले बनाएको त्यो प्रोटिन र सहितको त्यो के भन्नुभयो म्याडम, त्यो पछि पोलेन
पोलेन।
पोलेन।
त्यो बनाउँदाको त बरु त्यो त्यसलाई त्यति असर पार्दैन। हामीले यो सिरक बनाएर दिँदाखेरि चाहिँ नि घरिघरि दिएको दिए दिएको दिए गऱ्यौँ भने उनीहरूले रानीले फुल पार्न ठाउँ बनाइदिएका हुन्छन्। हामीले त्यो खानेकुरा दिएपछि त उसले त्यो थेग्न सक्दैन।
सक्दैन।
अनि इमर्जेन्सी त्यहाँ फुल पारेको लार्भा प्युपा छ भने निस्किन दिन्छ र प्युपासम्मलाई लिएर जान्छ।
जान्छ।
लार्भा र त्यो अन्डा त पार्दा पार्दै छोडेर इमर्जेन्सीमा भागिदिन्छ, गृह त्याग गर्छ।
ए
हामीले त्यो घरिघरि मौरीलाई चलाउने नि होइन, घरिघरि धेरै उ गर्ने पनि होइन, ठिक्क समयमा ठ्याक्क 15 दिनमा घार सफा गर्नु पर्यो।
हजुर।
घार सफा गर्ने भयो कि भएन भनेर बाहिरी निरीक्षण गर्नु पर्यो नि। जुन प्रवेशद्वारमा उसले धुलाका मैनका कणहरू फाल्ने अनि मरेका बच्चाहरू फाल्यो भने भित्र कुनै रोग लाग्यो भने बुझियो, मैनहरू फाल्यो छ प्रवेशद्वारमा भने उसले त घार त सकभर त आफै सफा गर्छ नि त, हामीले
हजुर। भित्र बुझियो। गर्छ नि।
ए
गरिदिने त होइन।
होइन।
त्यो कारणले हामीले भित्र हेर्दाखेरि त्यो फोहोर फालेको रहेछ भने घार सफा गर्ने भएछ है भनेर हामीले बुझेर गर्नु पर्यो।
जान्नै पर्यो।
अब घार खोल्दाखेरि त त्यहाँ खाना छ कि छैन, के कस्तो अवस्था छ थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
त्यही भएर हामीले आहारा दिने भनेको घार निरीक्षण गर्ने छैन है भनेर दिने, छिटो छिटो आहारा दिने भनेको गोला विभाजन गर्दाखेरि हुन्छ।
गोला
ठिक छ।
गोला विभाजन गर्दा जस्तो मुढे घारबाट आधुनिक घारमा सार्दा
घार घार घार।
सार्दा
ए
त्यो बेला छिटो दिनुपर्छ।
दिनुपर्छ।
ल यसरी चाहिँ बनाए पछाडि अब
हजुर।
ए नभए नि
यसमा चाहिँ अरू कुराहरू चाहिँ एक एक भाग राख्ने, मह चाहिँ पर्याप्त मात्रामै राखिदिनुहोस्।
राख्ने।
अब यो चाहिँ उहाँको पर्सनल मह हो, त्यही भएर मैले धेरै प्रयोग गरिनँ होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ जस यतिको फुरफुराउँदो हुने हिसाबले तपाईँले चाहिँ फ्रेमको माथिपट्टि यसरी छरेर राख्दै पनि भयो, तर कहिले पनि फ्रेममा राख्दाखेरि पुरै टाइटली ढपक्क ढाकिने गरेर नराख्ने, त्यसले गर्दाखेरि मौरीहरूको आवत जावतलाई पनि डिस्टर्ब हुनसक्छ होइन।
हजुर। भयो। डिस्टर्ब हुन्छ।
र अर्को कुरा भनेको मौरीहरूलाई चाहिँ डिस्टर्ब हरेक हिसाबले हुन्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा प्लास्टिकहरूमा राख्दै पनि भयो यसरी। अब यसैलाई हामीले बाहिरतिर ओपन फिडिङ गराइदिए पनि भयो, अथवा यसलाई अलिक अझै गिल्लो बनाएर रोटी जस्तै पाता बनाएर राख्दै पनि हुन्छ है त।
ए
जस्तो तपाईँले चाहिँ 100 ग्राम यो मध्येमा एउटा कुराको मात्र बनाउँछु भने पनि पाइन्छ। मानौँ 100 ग्राम भटमासको बनाउनु भयो भने त्यसले चाहिँ एउटा घारलाई एक हप्तासम्मलाई पुग्ने हिसाबले हुन्छ 100 ग्रामले।
ए 100 ग्रामले।
त्यही भएर यो धेरै दिने कुराहरू पनि प्रोटिनको सोर्स के छ सबैभन्दा राम्रो, त्यसको एउटा मात्र बालीको बनाए पनि फरक पर्दैन
भटमासको मात्रै बनाउनु पनि भयो।
परेन।
है त। ठिक छ, अब यो बनाउन सकिन्छ नि होइन।
ठिक छ, सकिन्छ।